पूर्ण लोकसेवा तयारी गर्दै बसिरहेका विद्यार्थी र शिक्षक सेवा तयारी गर्दै बसिरहेका विद्यार्थीलाई आज महत्त्वपूर्ण मैले के ल्याएको छु, जीकेका नमुना सेटहरू ल्याएको छु, यानि कि क्वेसनहरू ल्याएर आएको छु, जुन चाहिँ हाम्रो के छ, हाम्रो चाहिँ ब्रह्माण्ड सम्बन्धी जानकारी ल्याएर आएको छ है। ब्रह्माण्ड सम्बन्धी जानकारी जसमा चाहिँ तपाईँ लोकसेवा अथवा तपाईँ शिक्षक सेवामा दुईवटा क्वेसन 100% सोध्ने गर्छ यस च्याप्टरबाट है। ल कतिवटा मिलाउनु हुँदो रहेछ च्याप्टर, भिडियो अन्तिमसम्म हेरिदिनु, भिडियो मन पऱ्यो लाइक कमेन्ट अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। क्वेसन नम्बर 1 मा सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? जुन चाहिँ सूर्यबाट चाहिँ पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? कमा 8 मिनट 20 सेकेन्ड, खमा 9 मिनट 31 सेकेन्ड, गमा 8 मिनट 40 सेकेन्ड र घमा 10 मिनट 20 सेकेन्ड भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 8 मिनट 20 सेकेन्ड लाग्छ है। क्वेसन नम्बर 2 मा पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? कमा रहेको छ अगस्ती तारा, खमा रहेको छ डग स्टार, घमा रहेको छ ध्रुव तारा र गमा रहेको छ ध्रुव तारा, घमा रहेको छ सत्तारा भनेको छ। यसको राइट एन्सर डग स्टार हो है, डग स्टार तारा हो जुन चम्किलो तारा। क्वेसन नम्बर 3 मा सौर्यमण्डलका ग्रहहरूलाई भित्री सौर्यमण्डल र बाहिर सौर्यमण्डलमा विभाजन गरिएको छ। तलका मध्ये कुन ग्रह भित्री सौर्यमण्डलमा पर्छ? एमा अरुण, कमा अरुण, खमा बृहस्पति, गमा मङ्गल र घमा शनि भनेको चाहिँ यसको राइट एन्सर हो मङ्गल ग्रह भित्री है, भित्री सौर्यमण्डलमा पर्ने मङ्गल ग्रह हो है। ल क्वेसन नम्बर 4 तिर बढ्यौँ, ध्यान दिएर हेर्नु। चारमा के भनेको छ, सूर्यबाट ग्रहसम्मको दूरीको आधारमा नजिकदेखि टाढासम्मको क्रम मिलाउँदा तलका मध्ये कुन चाहिँ क्रम सही छ भनेछ। कमा पृथ्वी, कमा बृहस्पति, कमा मङ्गल शनि, खमा पृथ्वी, कमा मङ्गल शनि बृहस्पति, गमा पृथ्वी बृहस्पति शनि र मङ्गल र घमा पृथ्वी मङ्गल बृहस्पति र शनि भनेको छ। यसको राइट एन्सर के हुन्छ? पृथ्वी मङ्गल बृहस्पति अनि लास्टमा शनि हो है। ल क्वेसन नम्बर 5 मा पृथ्वी आफ्नो कक्षामा कुन दिशामा घुम्ने गर्छ? कुन दिशामा घुम्ने गर्छ? एउटा चाहिँ पश्चिमबाट पूर्वतर्फ, खमा पूर्वबाट पश्चिमतर्फ, गमा उत्तरबाट दक्षिणतर्फ र घमा दक्षिणबाट उत्तरतर्फ भनेको छ। यसको राइट एन्सर रहेको छ पश्चिमबाट चाहिँ तपाईँको पूर्वतर्फ है। क्वेसन नम्बर 6 मा सूर्यलाई एक फन्को घुम्न पृथ्वीलाई कति दिन लाग्छ? जुन चाहिँ सूर्यलाई चाहिँ एक फन्को घुम्न पृथ्वीलाई कति दिन लाग्छ? कमा 360 दिन 5 घन्टा 57 मिनट, खमा 364 दिन 5 घन्टा 57 मिनट, गमा 365 दिन 5 घन्टा 57 मिनट र घमा 366 दिन 5 घन्टा 57 मिनट भनेको छ। यसको राइट एन्सर रहेको छ 365 दिन है 5 घन्टा 57 मिनट। कति? 5 घन्टा 57 मिनट है। क्वेसन नम्बर 7 मा सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रहको बीचमा पर्ने ग्रहहरू कुन कुन हुन्? कमा शुक्र र बृहस्पति, खमा मङ्गल र बृहस्पति, गमा मङ्गल र शुक्र र घमा शुक्र र वरुण भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँ के हुन्छ? यसको राइट एन्सर रहेको छ मङ्गल र बृहस्पति हुन् है, बीचमा पर्ने ग्रह। क्वेसन नम्बर 8 मा तारा कमा ग्रह कमा उपग्रह कमा शिशु ग्रह, उल्का, पुच्छे तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? कमा तारापुञ्ज, खमा नक्षत्रपुञ्ज, गमा राशिपुञ्ज र घमा ग्रहपुञ्ज भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको तारापुञ्ज भनेर बुझिन्छ है। क्वेसन नम्बर 9 मा बिग ब्याङ शब्द सर्वप्रथम सन् 1949 मा कसले प्रयोग गरेका थिए भनेको छ। कसले प्रयोग गरेका थिए? यसको राइट एन्सर हो तपाईँको फ्रेड होइलले प्रयोग गरेका थिए। क्वेसन नम्बर 10 मा बिग ब्याङ थ्योरी अनुसार ब्रह्माण्डको आयु कति छ? भन्नुहोस् त, बिग ब्याङ थ्योरी अनुसार चाहिँ ब्रह्माण्डको आयु कति रहेको छ? ए कमा 13.5 अर्ब वर्ष, खमा 15.8 अर्ब वर्ष, गमा 12.8 अर्ब वर्ष र घमा 14.5 अर्ब वर्ष भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 13.5 अर्ब वर्ष रहेको छ बिग ब्याङ थ्योरी अनुसार ब्रह्माण्डको आयु है। क्वेसनहरू कस्तो लाग्यो? क्वेसनहरू राम्रो लाग्यो भने कमेन्ट गरिदिनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। Thank you so much आजको भिडियोमा है।